हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल असोज महिनाको 9 गते मङ्गलबार, असोज कृष्ण अष्टमी तिथि, जितिया पर्व, तदनुसार सेप्टेम्बर महिनाको 25 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5:53:48 सूर्योदय भयो भने भरे साँझ 5:56:38 सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 10:24:51 देखि 11:55:13 रहनेछ भने आजको लागि काल समय बिहान 8:54:30 देखि 10:24:41 रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आज जितिया पर्व, बुधाष्टमी र गोरखकाली पूजा पनि, विश्व फार्मासिस्ट दिवस पनि रहेको छ। जितिया पर्व के हो त? विशेषतः तराई र अन्य स्थान लगायत भारत अनि संसारका धेरै देशमा वैदिक सनातन हिन्दू रीत अनुसार आज जितियाको व्रत लिइन्छ। यो व्रत कुनै धनधान्य अनि ऐश्वर्यका लागि नभई नितान्त मातृ स्नेह र मातृ वात्सल्यको एउटा अद्भुत उदाहरण हो। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म मनाइने यो पर्वको प्रथम दिनलाई नखाई खाई अर्थात् एका बिहानै उठी नजिकको जलाधार अथवा नदीमा स्नान गरी तोरीको तेल र खर चढाउने परम्परा रहिआएको छ। दोस्रो दिन जीवित पुत्रिकाको दिन अष्टमी र यस दिनलाई खर दिन पनि भनिन्छ। खर भनेको एक प्रकारको घाँस हो र यो तराईका शीतल नदीका किनारहरूमा बाक्लै भेटिन्छ। तेस्रो दिनलाई पारण भनिन्छ र यस दिन खाना खाइन्छ। त्यागी मितिमा तलमाथि परे अथवा एउटै तिथि 2 दिन परेमा कहिलेकाहीँ 3 दिनसम्म निर्जल व्रत बस्नुपर्ने हुन्छ। त्यसै गरी थारू समुदायमा जितियालाई उत्तिकै महत्त्वका साथ लिइन्छ। जितियालाई विजया अर्थात् जितका रूपमा लिँदै नवलपरासी अनि चितवनका महिलाहरूले 3 दिनसम्म महत्त्वका साथ जितिया मनाउँछन्। विश्व फार्मासिस्ट दिवस इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन 40 लाखभन्दा बढी फार्मास्युटिकल र फार्मास्युटिकल वैज्ञानिकहरूको प्रतिनिधित्व गर्ने विश्वव्यापी निकाय हो। इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन एक गैर सरकारी संस्था हो जुन 1948 देखि सन् 1952 को सेप्टेम्बर 5 मा यस संस्थाको स्थापना भएको थियो। सम्झनामा हरेक वर्ष सेप्टेम्बरमा यस दिवस मनाउने चलन छ। आज 16 श्राद्धको 8औं दिन अर्थात् अष्टमी श्राद्ध परेको छ। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौं आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। आजको दिनमा नयाँ कार्यको योजना बन्ने देखिन्छ। आफ्नै क्षेत्रमा दक्षतामा विभिन्न कार्यहरू सम्पादन हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ भने भगवान शिवलाई जल अर्पण गरी गरिएको कार्यबाट अत्याधिक लाभ मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूलाई आजको दिनमा आफूलाई कमजोर भएको महसुस हुनेछ। शत्रुहरू सक्रिय रहनाले आँटेको कार्यमा बाधा, आफन्तहरूमा वैरभाव पैदा हुनेछ। भगवान विष्णुको दर्शन गरी अगाडि बढ्नुहोला। यसै क्रममा आजको तेस्रो राशि रहेको छ मिथुन राशि। आजको दिनमा सरकारी निकायको भय रहला। बेसुरमा वचन दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। कार्य सम्पादनमा आलस्यता छाउनेछ। यसै क्रममा अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा इष्टमित्रसँगको मेलमिलाप हुने योग देखिन्छ भने राजनीति तथा समाजसेवामा मन जानेछ। प्रतिष्ठित काम गरेर अरूको मन पनि जित्न सकिनेछ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि आजको दिन मनमा हर्ष, उल्लास र उत्साहका साथ बित्ने देखिन्छ। बुद्धिको सही उपयोगबाट जटिल ठानिएको कार्य पनि सम्पादन हुनेछ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। आजको दिनमा साथीभाइसँगको भेटघाटले मन गदगद रहनेछ भने प्राविधिक क्षेत्रमा गरिएको लगानीको उचित प्रतिफल मिल्ने देखिन्छ कन्या राशि हुने दर्शक महानुभावहरूका लागि। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि।
आजको दिन महत्त्वपूर्ण काममा व्यवधान आइपर्ला। स्वास्थ्यप्रति सजग रहनुहोला, अन्यथा धन खर्च हुन सक्छ। दिनको अन्त्यतिर आफन्तहरूको माया र साथले मन प्रफुल्लित हुनेछ। सामाजिक व्यक्तित्वहरूका लागि शुभ समाचार प्राप्तिको योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन कुनै कुराले मन प्रसन्न रहनेछ। राजनैतिक क्षेत्रको कार्य बिस्तारै अघि बढ्नेछ भने मित्रजनको साथ र सहयोगले मन फुरुङ्ग रहने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने जातक जातिकाहरूका लागि आजको दिन आफन्तहरूका साथ बित्नेछ। आफन्तहरूको साथ र सहयोगले नचिताएको कार्यमा सफलता मिल्नेछ भने साँझ पख धन खर्च हुने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा शुभ कार्यको चर्चा चल्नेछ भने धर्म तथा सभा गोष्ठीहरूमा सरिक हुने मौका मिल्नेछ भने इच्छा र आकांक्षा पूरा हुने समय रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आफ्नै दक्षतामा कार्यहरू सम्पादन हुनेछन्। मानसिक चिन्ता बढे पनि कार्यदक्षतामा कमी आउने छैन। ठुला व्यक्तिबाट प्रशंसित भइने योग रहेको छ। यसै क्रममा आजको अन्तिम राशि अर्थात् मीन राशि। मीन राशिका लागि आजको दिन दूरदराजका मित्र तथा टाढिएका मित्रहरूसँग मिलन हुने योग रहेको छ। कुनै महत्त्वपूर्ण पद तथा कार्यको जिम्मेवारी आइलाग्न सक्छ। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।